सांस्कृतिक पार्क प्रवेश गेटबाट डोजर गाडी छिरिसकेको छ। अब
शिला बस्छ। अन्त देख्नु पाएँ नि, योभन्दा मुनि हुँदा नानी केटाकेटीले थाता थुतु गर्छ।
पायो।
अब योभन्दा माथिको हाइटको गरेपछि यो लेभलमा त्यो माथिको पुर्याए
पहिला सक्छ अनि त्यहाँ पर गएर उहाँले त्यो उधिन्छ अनि त्यो चाहिँ फेरि मान्छेले बोकाउन नि।
ढुङ्गा उतिदिन्छ क्या, छानेर यता ल्याइदिन्छ। अनि यहाँ ल्याइदिन्छ, हाल न उता
तानेर हाल्ने।
सोह्र रे, यिनीहरू यता हेर त, यिनीहरू सबै सोह्र लैजाउ न।
एउटै लेभल हेर्नुहोस् त भित्तैसम्म के यिनीहरू सबै लाने कि उयो पल्लो लेभल र यो लेभल भित्तामा नि एउटै लेभल बनाउने के।
पहिलो नम्बरमा चाहिँ यो सिंगलीको झ्याङ ढालियो, किनभनेदेखि यो आवश्यक छैन, यहाँ ट्याचु बस्ने छ, त्यो भएको हुनाले गर्दा पनि यो सिंगलीको झ्याउ चाहिँ आयो डोजर। दर्शकबिन, अब चाहिँ विशेष गरी यो समाउनुको लागि हो डोजर। ओहो, छिर्दैन के हो?
आउने भयो क्या अहिले।
आयो श्रम सँस्कृति पार्क प्रवेश गेटबाट डोजर गाडी छिरिसकेको छ। अब विशेष यो कामको लागि, यो समाउने कामको लागि यहाँ हाम्रो रोजन भाइ हुनुहुन्छ, पछि पछि गाइड गर्ने, र यहाँ अरू पनि हुनुहुन्छ, काम कहाँ गर्ने।
अलिक पर होला।
सबै मिलाउने हो कि त्यो माथि
र यो चाहिँ अब यसरी चाहिँ यो श्रम चौतारी मिलाउने काम। उहाँ भाइहरूको फेरि ड्युटी सुरु। यता दत्त मामाले पर गाइड गरिरहनु भएको छ, यता पछिबाट चाहिँ हाम्रो रोजन भाइज्यूले गाइड गरिरहनु भएको छ। अब काम कसरी सुरु हुन्छ, कहाँबाट गर्ने भन्ने कुरा चाहिँ ए दुईजना हाम्रो रोजन भाइ र दत्त मामाज्यूले चाहिँ सुनाउनु हुँदै देखाउनु हुँदै।
अब हामीले सबैभन्दा पहिले यो ठुलो
गरा मिलाउने
गोरा यो चाहिँ
गरा मिलाउने काम हुन्छ।
गोलो गोरा, यो चाहिँ एकदमै सबसे ठुलो, यो चाहिँ यो बन्द त गजबको हुनेछ है, साह्रै मजाको हुनेछ, आनन्द।
यो सबसे ठुलो गरामा यो सबैभन्दा ठुलो गरा हुनेछ।
को भन्छ आयो।
हेलो, अहिले आउँछु भामी, त्यता चरा खोज्दै। त्यता आउँछु भामी, त्यता
म्याक्सको टिम रहेछ आज त हजुर।
त्यता आउने हो, त्यता म्याक्स दाइको टिममा।
दर्शकबिन, अहिले चाहिँ हामी चाहिँ यो श्रम सांस्कृतिक चौतारीमा, श्रमदान चौतारीमा छौँ। श्रम सांस्कृतिक गेट देखिको भित्र श्रम चौतारीमा, र श्रम चौतारीमा चाहिँ आज चाहिँ यो समाउने काम हुनेछ र डोजर आइसकेको छ, हामी देख्न सक्छौँ यहाँ पर। र अब काम अगाडि बढ्नेछ र कसरी गर्ने के गर्ने भन्ने कुरा चाहिँ उहाँ पर हाम्रो दत्त मामा र रोजन भाइज्यूले जानकारी दिनुहुँदैछ। अब हामी अगाडि बढिरहेका छौँ, हामी देख्न सक्छौँ। र यो चाहिँ डोजर गाडी गुटुङटुङ।
यो पनि त तानेर लानुपर्छ।
ल
अनि यहाँ बाटो बनाइदिनु, यहाँ बाटो बनाइदिनु कि।
यहाँबाट स्ल्यान्डिङ बनाउने
अनि यिनीहरूलाई ढुङ्गा चाहिँ उतो परको ढुङ्गा चाहिँ दुई तिन ब्लक चाहिँ यतातिर फालिदिनुपर्छ। अनि उनीहरूको पनि काम हुन्छ।
होइन, त्यो परबाट उघाउँदै ल्याउँदै यहाँ पुर्दाखेरि हामी छान्दा हुँदैन, माटो यहाँ पुरिन्छ पनि
हो
होइन, ढिलो हुन्छ।
ए त्यो बोकेर लिएर त कहिले हो कहिले ट्र्याक्टर चाहिँ बरु बोक्नु पाए छिटो हुन्थ्यो।
होइन।
हो
उहाँ यो पहिला सक्छ अनि त्यहाँ पर गएर उहाँले त्यो उधिन्छ अनि त्यो चाहिँ फेरि मान्छेले बोकाउन नि।
ढुङ्गा उतिदिन्छ क्या, छानेर यता ल्याइदिन्छ। अनि यहाँ ल्याइदिन्छ क्या, यहाँबाट छानेर ल्याइदिन्छ नि त।
यहाँको यहीँ गरौँ।
यहाँ पहिले हाल यसलाई चाहिँ यहाँ सुन है,
पहिला यहाँ चाहिँ सकौँ न
हजुर
धेर यो यसको लेभलमा मात्रै काट्नु ल, यसको लेभलमा
हजुर।
पुरै
टक्क यसको लेभलमा काट्ने। उयो काटेर यो पहिले एक डिल होस्, सुर्ता नगर्नु, एक डिल होस्। यतिको काटेर यति काटेर मात्रै यसलाई यसरी हालिदिने।
अनि यताको तान्ने फेरि
हालिसकेपछि यो तल्लोमा स्टेप, तल्लोमा स्टेप चाहिँ कस्तो हुन्छ भने यो चाहिँ एक रफ्तारले लेभलमा तल जान्छ होइन,
बाटो भयो।
अब यहाँसम्म
जान्छ, तर यतापट्टि चाहिँ
बाटोको लेभल,
हजुर
स्टेप हुने तरिकाले चाहिँ त्यो ट्याप्प ट्याप्प टालिदिनुपर्छ क्या।
बाटोको लेभल एउटै लेभलले जाने, त्यसपछि चाहिँ स्टेप
यसरी लेभल मिलाइदिनुपर्छ, तल्लोमा लेभल।
मामा यो चाहिँ अब वारपार खन्नु यसरी
यताबाट खट्टै खनेर साह्रो ल्याइदेऊ न यहाँबाट।
ड्याङ्गै यिनीहरू पनि
यसलाई पुर्ने,
होइन, यसरी नाली खन्नु पर्यो होइन, नाली नखन्नु,
लानै पर्छ, पुग्दैन हो।
होइन, यसरी हाल न उता
टालेर हाल्ने।
सोरेर लानु ल।
एउटै लेभल हेर्नुहोस् त भित्तैसम्म के यिनीहरू सबै लाने कि उयो पल्लो लेभल र यो लेभल भित्तामा नि एउटै लेभल बनाउने के ढ्याम्मै।
सोह्ररी। यिनीहरू यता हेर त, यिनीहरू सबै सोह्र लैजाउ न।
अनि बाटो पनि उता मिलाउँदै जाने, फेरि पहिला यता मिलाउन यो पुरो, अनि त्यसपछि बाटो एउटै ल्याउन।
मलाई अघि तर्सिसकेको चाहिँ यो यसलाई पुर्नु। अनि यो सिमाली भाँचिदेऊ।
उखेल्नै पर्ने भयो यहाँनिर स्ट्याचु
हो
भाँचिदिनु। अनि
रहन्छ कि
हजुर, त्यहाँ त स्ट्याचु
ए त्यो राख्ने
त्यसले गर्दा।
यो सिमाली
आवश्यक पनि छैन।
म यहाँ उता डाँडा गएर बसेर हेर्छु होइन, यहाँ रुँगेर बस्छु, यसलाई कसरी गर्छ त्यो फिनिसिङ भएन त्यसलाई कता लान्छु, त्योमा यो बाटोलाई अलिक काट्छु, सबै तानेर ल्याएर यहाँ हालिदिनु।
भनेपछि मामा उ यहाँ बसेर हेर्नुहुन्छ होइन? अनि त्यहाँबाट कता के गर्ने कसो गर्ने थाहा हुन्छ।
अच्छा।
यसरी जान्छ क्या, खेतको गरा जस्तो बस्छ क्या।
हो हो पक्कै पनि। ल सुरु भयो अब काम।
तिनीहरू किन के अरे पापा त्यो ढुङ्गा छैन भनेर ल्याङ ल्याङ गरेको गरे गरेर
अब चाहिँ काम सुरु भएको छ।
दर्शकबिन, अब चाहिँ यो श्रम
त्यसलाई भाग्नु
मामा हुनुहुन्छ,
चौतारीमा चाहिँ डोजर आइसकेको छ र डोजरले अब काम गर्न सुरु भइसकेको छ।
दुईजनाको कमरमा
अब हामी देख्न सक्छौँ। र यता हाम्रो रोजन भाइ हुनुहुन्छ र त्यसै गरी यता हुनुहुन्छ।
श्रम ओ रोजनलाई सोध्नु के पाक भनेर त्यो प्रश्न छुट्टै
ल पहिलो नम्बरमा चाहिँ यो सिंगलीको झ्याङ ढालियो, किनभनेदेखि यो आवश्यक छैन, यहाँ ट्याचु बस्ने छ, त्यो भएको हुनाले गर्दा पनि यो सिंगलीको झ्याउ चाहिँ हटाउनु पर्ने भएको हुनाले हटाइछ फर्स्ट नम्बरमा।
ए तिनीहरू ढुङ्गा केलाउनु पनि आएछ भन्नुपर्छ ल हौ। यहाँ ढुङ्गा थुप्रै छ क्या
यो चाहिँ लाउँदा हुन्छ कि मामा?
होइन,
हो, मिल्दैन
र अब यो श्रमदान चौतारीको काम धमाधमी
त्यो तार जाने म यहाँ पुग्यो नि त,
होइन, बिसाउनु त हुन्छ त बिचारी।
सुरु भएको छ।
तलै छ नि त्यस्तो विषय।
अब मामा यो श्रमदान चौतारीको काम सुरु भयो, आजबाट चाहिँ समाउने काम। अब जस मामा यहाँ
माथि चाहिँ फेरि तपाईँ नजानुहोस् भन्छ म काम गर्नेहरूले।
ओहो माथि
तपाईँले चाहिँ गाइड नगरी हुँदैन।
अहिले हामी जाने
त्यो स्टेप हाल्दाखेरि चाहिँ त्यो तपाईँले नै हेर्नु भन्छ क्या।
हुनुपर्छ भन्नुहुन्छ उहाँहरू, माथि पदमार्गमा काम गर्नेहरूले पनि है।
हुनुपर्छ।
ओहो
अनि अहिले मैले ल गर्दै गर, म एकछिनमा आउँछु भने
भनेपछि तपाईँलाई त यता र उता है ठिकै छ र मामाले भ्याउनुहुन्छ है मामा।
ठिकै छ।
आहा है विकासको लागि तपाईँ होइन हो
अब भ्याउनै पर्छ, त्यो उ गर्नु हुँदैन, मान्छे ठुलो हुनु हुँदैन, आफ्नो काम देखाउनु पर्छ।
हो पक्कै पनि। ल ल अब चाहिँ चिटिक्कै हुनेछ, हामी देख्न सक्छौँ यति राम्रो एउटा।
भक्क हाल्ने हो बच्चालाई, मार्नु पऱ्यो नि त सिमालीहरू त। हो, पछि फेरि
त्यो उम्रिन्छ फेरि तलबाट। श्रमदान चौतारीमा डोजरले धमाधम यहाँ समाउने काम गरिरहेको छ। अब भने चाहिँ श्रमदान चौतारीको काम अब सकेसम्म छिट्टै सम्पन्न हुनेछ भन्ने लाग्छ हामीलाई। सकेसम्म चाहिँ हामीले देखाउने हजुरहरूलाई कोसिस गरिरहेको छौँ। दिनदिनै थप एउटै ठाउँको हामी भिडियो लिएर आउने गरिरहेका छौँ र यसरी चाहिँ काम अगाडि बढिरहेको छ कि दिनदिनै हामी एउटै ठाउँको भिडियो लिन रिपोर्टिङ गर्नको मुख्य उद्देश्य भनेकै यही हो क्या, किनभने दिनै काम भिन्न भिन्न भइरहेको हुन्छ क्या। अब कतिले चाहिँ भन्नुहुन्छ एउटै ठाउँको दिनै दिनै किन लिएको भिडियो, किन अरू ठाउँको पनि ल्याउनु भन्नुहुन्छ, तर त्यो होइन नि त। दिनदिनै यसरी चाहिँ परिवर्तन भइरहेको हुन्छ, काम थप बढिरहेको हुन्छ। त्यो भएको हुनाले गर्दा पनि हामी एउटै ठाउँको रिपोर्टिङ गरिरहेका हुन्छौँ।
र एकदमै मेरो हिजो दाईहरू ज्यूहरू र जस उमा अनलाइन टिभी हेरेर बस्नुहुने दर्शकज्यूहरूले चाहिँ एकदमै हामीलाई झनै खुसी लाग्छ। एउटै ठाउँको भिडियो तपाईँहरूले हामी भएसम्म पुर्याउने कोसिस गर्नुहुन्छ, रिपोर्टिङ गर्नुहुन्छ र हामी हेर्न पाउँछौँ, एकदमै खुसी लाग्छ। किनभने दिनदिनै परिवर्तन भइरहेको हुन्छ, त्यो हामी हेर्न चाहन्छौँ भनेर चाहिँ एकदमै धेरै धेरै धन्यवाद बहिनी। जे होस् एकदमै खुसी लाग्यो, दिनै देखाउनु होला है भनेर चाहिँ भन्नुभएको थियो नि त। एकदम कतिले बुझिदिनुहुन्छ, कतिले चाहिँ अब किन दिनै दिनै एउटै ठाउँको रिपोर्टिङ गरेको भनेर चाहिँ भन्नुहुन्छ। सो त्यो आफ्नो सोच विचार हो नि त, आफ्नो बुझाइ हुन्छ। र यसरी चाहिँ दिनै दिनै देखाउनु, हामीले एउटै ठाउँको रिपोर्टिङ गर्नुको कारण चाहिँ यस्तो हो कि अब दिनदिनै काम भइरहेको हुन्छ नि त, अब दिनदिनै विकास भइरहेको हुन्छ यो ठाउँमा, यो ठाउँ र अरू ठाउँ जहीँ पनि जुन जुन ठाउँको हामीले रिपोर्टिङ गरिरहेका हुन्छौँ त्यो त्यो ठाउँमा दिनदिनै परिवर्तन भइरहेकै हुन्छ। त्यो भएको हुनाले गर्दा पनि दिनदिनै हामीले एउटै ठाउँको रिपोर्टिङ गर्नुपर्ने हुन्छ।
माथिबाट काटिएको छ कि बिस्तारै। अब अहिले त्यो माथिको काटिसकेपछि भित्री त कमल न कमल
ए है, यो माथि चाहिँ खाँदेको भएको हुनाले साह्रो छैन मामा, पक्कै पनि।
खाँदेको भए
र यसरी
एकदम ठुलो खाल्टा त राख्छ सजिलै पुग्दैन।
हो,
तर यो सबै भरिहाल्ने होइन नि त, डिल राख्नुपर्छ नि।
ए हो, ए
अनि यो वरिपरि डिल राखेन भने, यो वरिपरि डिल राखेन गमलाको त कहाँ राख्ने त?
हो,
चौतारा नै बनाउनु नि त।
एकदम
देख्नुभयो यो मुनि त काटिहाल्छ।
हो, पक्कै पक्कै एकदमै। र हाम्रो दत्त मामाले यहाँबाट गाइड गरिरहनु भएको छ कसरी गर्ने के गर्ने भन्ने विषयमा चाहिँ यहाँ यसरी धमाधमी काम अगाडि बढ्यो है। आजबाट चाहिँ यो श्रमदान चौतारीको
म यता जान्छु,
बसेर त्यहाँ बसेर हेर्नु, त्यहाँबाट
यो भरि नराख्नु है, माथि त गमला के के राख्ने माथि के डिल मात्रै हो कि के हो?
अहिले त अलिक भरि नै राख्ने हुन धेरै डग झरेछ कि जोगाउने गरी।
बुझ्छु त्यो त बुझ्छु नि। एक फिट कति छोड्नुपर्छ कि जस्तो लाग्छ कि होइन?
ए मुनि
माथि यसलाई डिल बनाउने कि भन्ने क्या।
ए यताको त अलिक धेरै, यता त बरु अलिक धेरै राखौँ न अहिले त।
अहिले चाहिँ ट्याम्मै बस्छ कि भोलि आफै
ट्याम्मै बस्छ कि 2 महिना जस्तो यतै बसाउन अनि मात्रै अरू राख्ने कि
पानी परेपछि खनिदिन्छ नि फेरि।
लाएको माथि जस्तो कि पानी परेपछि मजाले यसलाई चाहिँ कम्प्याक्ट गर्ने, कम्प्याक्ट होस् अनि मात्रै अरू काम हुन्छ। डिजाइन चाहिँ
त्यसपछि स्टुडियोमा काम हुँदै गर्छ कि कस्तो ढुङ्गाको हुन्छ कि फाइदा के हुन्छ?
मामाले यसरी सिकाउनु हुँदैछ।
दामी बनाउनु।
मामाले चाहिँ एकदम डोजरलाई पनि खन्नु कसरी भन्ने कुरा चाहिँ सिकाउनु हुँदैछ होइन मामा? कसरी यस्तो
अनि मैले नगरको डोजरहरू टेस्ट दिने मै त हो नि, गाडीहरू ट्र्याक्टर डोजर सबै टेस्ट दिने मै।
है? आहा,
मामालाई चाहिँ सबै आउँछ चलाउनु, सबै आउँछ चलाउनु।
पागल हुन्छ क्या त्यत्रो युकेमा मास्टर गरेको मान्छेलाई नि कहाँ
ओहो है,
ओहो,
जेसिबी अपरेटर आर्मीमा तपाईँको यो पानी जहाज त एउटा धरान जत्रो पानी जहाजमा के अरे एमुनेसनहरू वारको एमुनेसनहरू ओसार पसार गरेको च्याम्पियन पो त।
तपाईँ
मलेसियामा।
अब हेरौँ न, यहाँ यसको आइडिया छ क्या अर्कै। जानु न, अहिले आइडिया त अर्को छ।
पेट दुखेर मरे,
उता पनि तान्नुपर्छ।
पेट दुख्यो
पेट दुख्यो भने जानुपर्छ।
होइन। दर्शकबिन, ल अब चाहिँ काम निकै अगाडि बढिसकेको छ, हामी देख्न सक्छौँ। हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै यति धेरै समय सकेको छ यो श्रमदान चौतारीको चाहिँ यो समाउने काम। ल ए ल निकै वरपर ल्याउँछु, ल्याउ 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 ल्याउ, ओ my God, डङ्गै।
बाटो उता अलिकति उताको बाटो मिलाउँदै ल्याउने, त्यहाँबाट नै आउँछ।
हजुर।
तल्लोपट्टि पनि छ अस्ति खनेको त्यहाँ, अनि यता तलतिर चाहिँ यताबाट तान्नुपर्छ होला भन्ने सुविधाको लागि चाहिँ पुगेन भने यताको पनि तान्नुपर्छ क्या माथिको पनि।
भनेपछि अब यो लेभलमा सबै बेली भयो भने त यहाँ त फलाइचारो वरिपरि बस्छ, कसरी राखिन्छ यो
यो अब त्यसलाई डिजाइन गर्छु यो बनिसकेपछि, कत्रो साइजको कत्रो
कन्सेप्ट त ब्रेनमा 3D त बनिसक्यो, अब त्यसलाई बाहिर लेआउट गर्ने तयारी हुन्छ।
बनेको छ। एक्स्ट्रा गर्नु बाँकी छ। अनि दादाहरूलाई यति पर्दो रहेछ, यत्रो हुँदो रहेछ, यस्तो हुन्छ भने अनि मात्रै ल है तपाईँहरूको भलाइ चाहिँ यहाँ भनेर।
यसको खास डिजाइनिङ चाहिँ कस्तो छ सर? अब फलै चाहिँ अलिक अरू ठाउँभन्दा एक्स्ट्रा राख्ने भन्ने कुरा आएको छ,
यहाँ अलिक राम्रै हुन्छ, यहाँ मौलिक पनि झल्किन्छ, अनि आधुनिक पनि झल्किन्छ, कला पनि झल्किन्छ, संस्कृति पनि झल्किने तरिकाले मिश्रण गरेर।
ढुङ्गा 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 शैलीको हुन्छ भन्ने कुरा भयो।
हजुर, ढुङ्गा शैली नै हो, ढुङ्गाको पनि प्रयोग हुन्छ धेरै त्यस्तो छ।
अनि यो सँगै चाहिँ अर्को यो गेटमा बनिरहेको गमलाहरू छ नि, त्यो गमलाहरूलाई पनि यो साइड पनि विस्तार गर्ने हो सबै।
गर्ने हो, लाइनै गर्ने हो।
अब यता त यो बाटै नै जस्तो भइगयो होइन।
त्यहाँ त्यो पनि लाइनमा नै हुन्छ, त्यहाँ पनि राख्ने हो। बाटो त ठुलो छ नि त, गाडी हिँड्ने पनि पर्छ कि। तलको तपाईँको 9 फुटको बाटो हो, यहाँ 13 फुटको बाटो छ।
हजुर।
बाटो मात्रै तपाईँको 10 फुटको रहन्छ, तर 12 13 अरू 3 फुट चाहिँ उता उता हामी त्यसलाई संरचना जे गरे पनि हुन्छ, त्यसरी छाडेको छ।
अब अर्को कुरा हाम्रो रोदन सरसँग अस्ति कुरा भएको थियो, मिडिया चौतारा पनि बन्दैछ पल्लोपट्टि।
त्यो बनाउँ भन्ने इच्छा चाहिँ हो कि मलाई पनि लागेको।
अब यो अहिले त्यही हिसाबमा चाहिँ आएको छैन कुरा,
त्यो अब यो बन्दै जाँदा अब त्यसलाई पनि सल्लाह गरौँ न, तपाईँ हामी नै हो त्यो गर्ने चाहिँ।
हेर्दै जाउँ।
यो पनि एउटा मिडियाको पनि ठुलो हात छ के धरानको जुन अहिलेको कामहरूलाई अघि बढाउन, त्यसको लागि पनि त्यो एउटा आवश्यक छ देखेको।
हजुर हजुर। भनेपछि त्यो पनि गर्ने गरी अगाडि बढ्ने योजना छ
हजुर, त्यो ठाउँ निकाल्नुपर्छ नि किन जस्तो लागेको छ मलाई। यहाँदेखि अलिकति ग्याप छ कि उता,
यो। हजुर। अब यो चाहिँ रोहन सर, यो यहाँ चाहिँ इन्टरलक इँटा टाली के के लगाउने त्यस्तो हुन्छ कि ओपनै हुन्छ यो?
यो यहाँ यो गिटी नै राख्ने यो यहाँ चाहिँ।
ए
अब बाटोमा चाहिँ हामी ब्लकहरू पछि राख्छौँ होला, त्यो चाहिँ बगर चिप्ली बगिरहन्छ नि त।
हजुर।
यो चाहिँ जुन अवस्था थियो पहिला त्यसलाई नै राख्ने हो कि यो चाहिँ।
ए भनेपछि
बाटोमा चाहिँ बाटो
यो चाहिँ बाटोमा चाहिँ इन्टरलक लाउन सकिन्छ, त्यसलाई ढलान इन्टरलक के हुन्छ अब
हजुर, त्यो जस त्यो एउटा न एउटा केही हुन्छ त्यतातिर।
त्यो चाहिँ त्यो गर्नुपर्छ।
अब यो यतातिरबाट बगेर झरेको झरै हुन्छ, अब यसलाई कसरी व्यवस्थापन गर्ने सोच बनाउनु भएको छ? यसैले त छेक्दैन होला।
त्यो चाहिँ अब बर्खामा यसपालि हेर्नु कति आउँछ, त्यो तल एउटा ड्रेन पाइप छ, अब यताबाट त सिधै भयो भने हामी यताबाट त्यो ग्याप छ नि त्यहाँबाट चाहिँ भित्र पाइप लाउनुपर्छ, ठुलो ड्रेन पाइप
हजुर। ए गेग्रा नै बग्ने गरी।
त्यो बग्ने गरी लाउनुपर्छ। मैले चाहिँ त्यो एउटा हेरिरहेको छु विकल्प,
अब आजदेखि श्रमदान चौताराको स्वरूप फेरिँदैछ होइन
फेरिन्छ। अब यहाँ त सबैभन्दा उत्कृष्ट हुन्छ
हो
है?
एकदम।
यस्तो मजाको आर्क टाइपको क्रप
नम्बर 1।
तपाईँ बिहान बेलुका यहाँ नआए अझै हामीलाई चित्तै दुख्दैन कि, त्यस्तो बनाउनुपर्छ।
बनेको छ होइन?
तपाईँहरूको ठुलो हात छ।
तपाईँ आफै पनि दिनमा एकपटक यहाँ आए चित्तै बुझ्दैन
अवश्य पनि अहिले मेरो आफ्नै व्यस्तता छ र पनि म यहाँको काम पनि गरिरहेको छु। यति धेरै यहाँको माया छ कि धरानलाई बनाऊ अन्त
है? त्यहाँ बनेको आराधरान होइन,
ए
भनेपछि अत्यन्त राम्रो चाहिँ बन्दैछ अब यो।
राम्रो हुन्छ, राम्रो हुन्छ एकदमै।
हस्, धन्यवाद। फेरि सोध्छु हामी।
ल ल हस्, अवश्य अवश्य।
हामी फेरि जोडिनेछौँ भाइसँग।
यो बिरुवा ननिकाल्ने गुम्बा, त्यो आँपको बिरुवा त पुरिने भयो
अब यहाँ काम हुँदैछ, ए त्यो निकाल्दा राम्रो
यो खोइ जाग्छ जाग्दैन, त्यो रोइथाने होला कि
जाग्छ।
होइन, रोपेको पो होला।
फल्छ त्यो हो।
दर्शकबिन, श्रमदान चौतारीको धमाधम अब यसरी चाहिँ काम सुरु हुँदैछ र आजबाट चाहिँ अब यहाँको मुहार फेरिँदैछ। आजबाट चाहिँ यो समाउने काम भइरहेको छ र रोजन भाइले र हाम्रो दत्त मामाज्यूले सकेसम्म चाहिँ सबै जानकारी दिइसक्नु भएको छ। हामी देख्न सक्छौँ र हामी फेरि पनि थप अहिले चाहिँ यो पहिलो गढाको चाहिँ यो छिटिक्कै पारिसक्नु भएको छ। ओहो, गजबको बनेको छ यो समाएर हामी देख्न सक्छौँ। तपाईँहरू चाहिँ हेर्नुको लागि हो है
एउटा गरा त भनेको छ दाजु,
टार भो भाइ,
टाढो
खला गरा भयो क्या यो।
भलिबल खेल्ने ठाउँ।
गजबको पो भएछ।
पहिले झन्डै गर्दाखेरि
ए आहा, गजबको। ल
त्यो चाहिँ कति गहिरो छ भन्ने कुरा हो कि फेरि।
ल दर्शकबिन, हेर्दा हेर्दै यति राम्रो भएको छ यो। अब म तपाईँलाई एक फन्को देखाउन चाहन्छु यहाँबाट चाहिँ। ल, अघि कस्तो थियो, अहिले यस्तो भइसकिसकेको छ। हेर्दा हेर्दै काम सम्पन्न हुन गइरहेको छ। यहाँको चाहिँ श्रम चौतारीको यो फर्स्टको यो पहिलो गरा भनौँ सकिएको छ। अझै पनि काम हुँदै नै छ, हामी देख्न सक्छौँ गजबले। र हामीले फर्स्ट दिनको देखाएको छौँ। पहिला यहाँ डोजर आउने बित्तिकैदेखिको अहिले अन्तिमसम्म। र यो चाहिँ एरिया पुरपार भइसकेको छ, गजबको देख्छ, एकदम फराक, एकदम ठुलो। र अब यहाँ पुर्न बाँकी छ, यहाँ पनि पुरिँदैछ। ल, आज भरैसम्म काम गर्ने हो। हाम्रो दत्त मामा अहिले पनि ड्युटीमै हुनुहुन्छ, कसरी गर्ने भन्दै देखाउनु हुँदैछ, उहाँले अराउनु हुँदैछ उहाँ हाम्रो ड्राइभर दाईलाई हामी देख्न सक्छौँ। र अब चाहिँ यति राम्रो यो श्रमदान चौतारी निर्माण हुँदैछ, समाउने कामहरू यसरी चाहिँ अब हुँदैछ। ऊ निस्किसक्यो। र मामा, हामीले अघि फर्स्ट दिनकै हामीले रिपोर्टिङ गरिरहेको छौँ।
तरिका पो जान्नु
आउँदाखेरि कसरी पुर्छ, के होला कसो होला भन्ने चिन्तित, एकदम तपाईँ पनि चिन्तित होइन, तर पनि मेरो दिमागले म गर्छु भन्नुहुन्थ्यो।
होइन, म त होइन, हो नि।
नभन्दा हेर्दा हेर्दा यो माथिल्लो स्टेप सकिसक्यो, पुरेर गजबको पनि देखियो। अब तल्लो स्टेपमा पनि परिँदैछ।
अब यहाँ सुन्नुहोस् है, अब मानिलिउँ होइन, यो हाइट भयो होइन, अब यतिको हाइटमा तपाईँको के हुन्छ, शिला बस्छ, अन्त देख्नु पाएँ नि।
हजुर हजुर, पायो।
योभन्दा मुनि हुँदा नानी केटाकेटीले थाता थुतु गर्छ। अब योभन्दा माथिको हाइटको गरेपछि यो लेभलमा त्यो माथिको पुर्याएपछि यो अस्ति फाउन्डेसन गर्दै मैले सोचेको थिएँ कि भोलि यहाँ केही गर्नु पऱ्यो भनेदेखि चाहिँ यो के अरे धेरै गहिरो बनाउनु पर्छ भनेर गरेको थियो।
ए ए
यो वाल
त्यसको लेभलमा ल्याउनु पर्छ। अनि त्यहाँदेखि यहाँको अनि यो अझै काट्नुपर्छ, अनि मात्रै भोलि के हुन्छ भने तलबाट आउँदा मान्छे थाक्दैन क्या।
ए यति गहिरो छ यो वाल। ओहो हो, हो,
हजुर
यहाँ त अहिले त यस्तो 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 छ र लुकेर बसेको छ।
देखिँदैन, तर बाटो चाहिँ त्यस्तै छ।
लुकेर बसेको छ क्या।
अब हाम्रो यो मामा योमा चाहिँ शिलालेख टाँस्ने हो, यो माथिल्लो।
शिलालेख।
यो भित्ता भित्तामा।
यहाँ हेर्नु, यतिको शिलालेख हुँदाखेरि नि
ल
यतिको हाइट भयो भने राम्रो।
हो पक्कै पक्कै। अनि चाहिँ
यतिको हाइट भयो भने राम्रो, केटाकेटीहरूलाई छुँदैन, देख्नु पनि सबै छालाकै देखिन्छ।
गजब हुन्छ, छुँदैन, छलक्कै देख्ने।
अनि यही लेभलमा लिएर जाने हो क्या। त्यही भएर यहाँ माटो बेसी छ भनेको त्यही हो।
ए ए ए ए मामाको त खतरा दिमाग हो नि त। भनेपछि मामा अब यो पुर्ने काम धमाधमी भइरहेछ, पहिलो स्टेप सकिएछ, अब दोस्रो तेस्रो बाँकी छ। अब यो अहिले आजै सकिन्छ कि भोलितिर?
होइन, यो चाहिँ पहिलो स्टेप हो हाम्रो काम होइन। अब यो अलिकति केही गर्ने पहिलो स्टेप हो। अनि भोलि या पर्सि हामी यसलाई पानी पर्दाखेरि यो फेरि जम्छ नि होइन, अनि फेरि यसलाई क्लियरेसन गर्नुपर्छ क्या।
हजुर हजुर। ए
फेरि काट्दै क्लियरेसन गर्दै गर्दै जान। भोलि त यो त स्टेप बस्छ नि, यहाँ एक स्टेप आयो, यहाँ आयो होइन, यसको सिधा एक स्टेप बस्छ।
हो ओहो हजुर। हजुर।
त्यहाँदेखि यो अलिकति माथि माथि उठ्छ, अनि त्यो अलिकति माथि उठ्छ।
स्टेप।
तर यो बाटो चाहिँ फेरि एक लेभलमा हुन्छ क्या, एक लेभलमा हुन्छ।
ए बाटो चाहिँ एक लेभल, यो चाहिँ स्टेप मात्रै।
यता मात्रै स्टेप देखिने, त्यो परबाट हेर्दाखेरि आहा स्टेप त स्टेप जस्तो छ, तर खोइ स्टेप त काटेको छैन, यस्तो गर्दा पनि हुँदो रहेछ त भन्ने हो क्या।
ए ओहो है।
त्यस्तो माइन्डले गरेको हो क्या यो।
भनेपछि यो चाहिँ मामाको आइडिया हो।
यो मैले यो गाह्रो घुमाउनु लगाएको नि त यो सबै। अनि उतो चाहिँ अलिक अग्लो बनाएको छ क्या। अब सबै त भ्याउँदिनँ नि म पनि, किनभने अहिले भर्नुलाई अलिक गाह्रो गाह्रो भयो।
हो हो पक्कै पक्कै, गाह्रो गाह्रो भयो।
तर ठिकै छ, ठिकै छ। अब यो स्टेप जान्छ होइन, भोलि हेर्दै जानु न, यो भरेपछि यसको रौनक नै अर्कै हुन्छ नि त।
यो पक्कै पक्कै पक्कै। अहिले नि रोनक अर्कै देखिसकेको छ माथि फर्स्ट स्टेप।
अब अनि अर्को रौनक नै अर्को छ नि।
भनेपछि मामा आज यतै धेरै खटिरहनु भएको छ पथमार्गतिर भन्दा पनि।
पदमार्ग पनि भर्खर कुतै खटेको थिएँ दिन बिहानभरि, अनि अहिले चाहिँ अब।
हो हो पक्कै पक्कै। र हामी फेरि पनि थप यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै।